दर्शकवृन्द नमस्कार। सम्पूर्ण दर्शकहरूलाई यस इन्द्रकमल टेलिभिजनमा स्वागत छ। आज माघ 16 गते राष्ट्रका सपुतहरूले आफ्नो ज्यानको आहुति दिएर जनता र देशलाई प्रजातन्त्र दिएको दिन, त्यसलाई स्मरण गर्दै प्रत्येक सालको माघ 16 गते शहीद दिवस मनाएर सम्झना स्वरूप कार्यक्रम गर्दै आएको क्रममा आज यस शहीद गेटमा एउटा अविस्मरणीय एउटा ऐतिहासिक कदम चालिएको छ। जसअनुसार आज माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको उपस्थिति रहने भनी एक्कासी खबर आएर यो शहीद गेटमा अहिले हामी यहाँको तामझामहरू देख्न सक्छौँ। त्यो देखाउने प्रयास गर्दैछौँ हामी।
राम्रै भइदिएपछि राम्रै हो, किनभने सबैले गर्नुपर्ने नि हो सबै।
हो त।
खानको ल्याए जस्तो यहाँ।
सर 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 त्यसो गर्नु न सर, सर छोड्नु न।
शहीद आदर्श अध्ययन फाउन्डेसन र शहीद चिनियालाल स्मृति प्रतिष्ठानको तर्फबाट यहाँ शहीद श्रद्धाञ्जली सभा मनाउन हामी आइरहेका छौँ। श्रद्धापूर्वक मनाइयो, पुष्पगुच्छ चढाइयो। यहाँ विभिन्न पार्टीका नेताहरू पनि आउनु भएको छ, जनता आउनु भएको छ, सङ्घ संस्थाहरू आउनु भएको छ। एउटा प्रधानमन्त्री पनि यो सालदेखि आउन थाल्नुभयो। त्यसको लागि चाहिँ के त भने प्रधानमन्त्रीज्यूलाई भर्खर आँखा खुलेछ, नेपाल सरकारलाई शहीद गेटमा आएर श्रद्धाञ्जली दिनुपर्छ भन्ने उहाँहरूलाई भर्खर आँखा खुलेछ।
चेष्टा आयो।
त्यसको लागि हामी जनताको तर्फबाट, शहीद समितिहरूको तर्फबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी आइदिनुहोस्। यति आएर मात्र पुगेन, देशको जनताको उत्थानको लागि उहाँहरूले धेरै काम गर्न बाँकी छ, सङ्घर्ष गर्न बाँकी छ। त्यो भएको छैन। देशमा भ्रष्टाचार अन्यल छ, त्यो अन्यल र भ्रष्टाचारलाई अन्त्य गरेर सही मार्गमा देशलाई लानु पर्यो। यसको लागि शहीद आदर्श अध्ययन समिति फाउन्डेसन र शहीद चिनियालाल संस्था सहयोग गर्छ। हामीले शहीदको लागि एउटा अनुसन्धानात्मक रचना निकालेका छौँ, ग्रन्थ निकालेका छौँ, स्मारिका निकालेका छौँ। निरन्तर रूपमा हामीले शहीदको लागि जीवनी खोज मोल हामीले गरिरहेका छौँ। यसको लागि सबै तर्फबाट, जनताको तर्फबाट, सरकारको तर्फबाट सबैले सहयोग गर्नुहोला भन्ने हामीले आशा राखेका छौँ। शहीदको सपना हामी पुरा गरौँ। जय शहीद, शहीदहरू अमर रहून्, वीर शहीद अमर रहून्, वीर शहीद अमर रहून्। जय नेपाल, धन्यवाद, जय राष्ट्रवाद।
सर्वप्रथम त शहीद दिवसको उपलक्ष्यमा दिवंगत भएका सबै शहीदहरूप्रति एकदम हार्दिक श्रद्धा सुमन। उहाँहरू चिर शान्ति जहिले पनि रहिरहोस्। जबसम्म चन्द्र सूर्य नेपालमा रहिरहन्छ उहाँहरूको वीरगाथा वर्णन हामी गर्न सक्दैनौँ। आजको दिन भनेको वीर सपुतहरूले गर्दाखेरि नै आज शहीद दिवस भनेर हामी मनाउन पाएका छौँ। तसर्थ म के भन्छु भन्दाखेरि विगतमा अब शहीद दिवसलाई अलिकति लथालिङ्गै हिसाबले उहाँहरूले अब राष्ट्र प्रमुखहरू, राष्ट्रका अन्य व्यक्तिहरूले अब के हिसाबले आफू उहाँहरूले बुझ्नुहुन्छ त्यो आफ्नो ठाउँमा छन्। तर आज विशेष गरिकन आज प्रधानमन्त्री स्वयं आएर चाहिँ नि यस ठाउँमा आएर राजा त्रिभुवन लगायत शहीदका चारजना शहीद सुपुतहरूलाई जुन भात टक्राउनु भयो, श्रद्धासुमन गर्नुभयो, त्यसको लागि म श्रद्धेय हाम्रा प्रधानमन्त्री केपी ओली शर्माज्यूलाई एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै अन्य दलका नेताहरूलाई पनि मेरो यस कार्यक्रममा एकदम हार्दिक स्वागत भन्न चाहन्छु। धन्यवाद।
त्यही त, हिजो राजा काम छैन भनेर फ्यालेको अवस्थामा पनि आज त राजालाई सम्मान गर्नलाई यहाँ सबैजना आउनुपर्ने बाध्यता बनाइदियो नि त, होइन?
हो,
यसलाई पनि हामीले के सकारात्मक रूपमा लिने कि के अब जनचेतना जागिसकेको छ र सबैजना जनता जागरुक भइसकेको छ र यसले चाहिँ चेतना उब्रिसकेको छ भनेर हामीले सोच्दा के सही हो र यो?
एकदम सही हो। यो कस्तो भन्दाखेरि यसको लागि हामीले अलिकति पृष्ठभूमिमा जानुपर्ने आवश्यक देखिन्छ। जसरी कि आज यो हाम्रो छिमेकी प्रधानमन्त्री नरेन्द्र मोदीज्यू लगायत हाम्रा मुख्यमन्त्री यो आदित्यनाथज्यूले जसरी ढुङ्गा खेलेर राजालाई जुन निम्तो दिएर अहिले भारत भ्रमण लगायत विभिन्न किसिमको सम्मान व्यक्त गरिराख्नु भएको छ, त्यसले एउटा सङ्केत के देखाउँछ भन्दाखेरि अबको दिनमा राज परिवार राजासहितको प्रजातन्त्र आवश्यक छ भन्ने कुरो उहाँहरूलाई पनि महसुस भएका छन्। किन भन्दाखेरि यो अहिले विश्व रूपान्तरमा, अहिले विश्व ध्रुवीकरणको हिसाबले यो सिनारियो के देखाइरहेछ भन्दाखेरि यो देश नेपाल सुरक्षित रह्यो भने मात्रै हाम्रो भारत छिमेकी पनि एउटा सुरक्षित अवस्थामा रहन्छ भन्ने कुरा देखाइरहेको छ। तसर्थ अब भारत यदि आफ्नो ठाउँमा राख्न देश बनाउने हो भने भारतलाई आफ्नो स्वतन्त्रताको अति प्यारो छ भने नेपाललाई पनि आफ्नो ठाउँमा राख्नुपर्छ भन्ने कुरा उहाँहरूले एकदम जानकारी पाइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि विगतको इतिहासमा हेर्ने हो भने पनि जति राजाले यो देशलाई माया गरिकन, यो देशका जनताहरूलाई माया गरिकन जसरी माथि उठाएका थिए, अहिले 36 वर्ष 39 वर्ष हुँदाखेरि पनि जबकि 46 सालको परिवर्तनपछिदेखि आजसम्म आउँदाखेरि यो देशको हालत के कस्तो अवस्थामा।
अनि के यो फेरि शहीदको जन्म हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
अबको दिनमा शहीद कोही पनि नहोस्। हामी त चाहन्छौँ यो बुद्ध जन्मभूमिको देश हो, यो शान्ति क्षेत्र देश हो, यहाँ अबको दिनमा कोही पनि शहीद नहोस्, शहीद हुनुपर्ने वातावरण सृजनै नहोस्। हामीले धेरै दुःख भोगिसकेका छौँ, विगत लामो इतिहासदेखि हामीले दुःख भोग्दै आएका छौँ र विदेशमा अब हामीले हेर्दाखेरि कति उन्नति प्रगति गरेका छन् भन्ने कुरा हामीलाई सबै कुरा थाहा भएकै हो र अबको दिन आउने दिनहरूमा कोही पनि शहीद नहोस्।
वीरको उपहार सिमाना, सिमाना देशको हाम्रो शरीरको रक्तधार हो। सिमाना देशको हाम्रो शरीरको रक्तधार हो। स्वतन्त्र भूमि यो नेपाल वीरको उपहार हो। स्वतन्त्र भूमि यो नेपाल वीरको उपहार हो। पुर्खाको पसिना दुःख शहीदको बलिदान हो। पुर्खाको पसिना दुःख शहीदको बलिदान हो। नाकाबन्दी र सङ्घर्ष बेहोर्दै अघि बढ्नु छ। कोरिया चीन जापानको प्रगति कसरी भयो? कोरिया चीन जापानको प्रगति कसरी भयो? त्यो हेरी भूमि नेपालको उन्नति बेसरी गरौँ। त्यो हेरी भूमि नेपालको उन्नति बेसरी गरौँ। स्वतन्त्र भूमि यो नेपाल वीरको उपहार हो। स्वतन्त्र भूमि यो नेपाल वीरको उपहार हो। स्वतन्त्र भूमि यो नेपाल वीरको उपहार हो। पुर्खाको पसिना दुःख शहीदको बलिदान हो। पुर्खाको पसिना दुःख शहीदको बलिदान हो। धन्यवाद।
पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। म शहीद चिनियालाल सिंह तथा उषा सिंह स्मृति प्रतिष्ठानको कोषाध्यक्ष र शहीद आदर्श अध्ययन फाउन्डेसनको चाहिँ महासचिव।
ए हजुर,
मैले शहीदको बारेमा छोटो हाइकु कविता प्रस्तुत गर्न
हस् हस् हस्
देशका छोरा छातीमा तातो गोली हाँस्दै शहीद। देशको छोरा छातीमा तातो गोली हाँस्दै शहीद। आँखामा आँसु शहीदको सम्झना आभारी मन। आँखामा आँसु शहीदको सम्झना आभारी मन। देह त्यागेर प्रजातन्त्रको उदय अमर शहीद। देह त्यागेर प्रजातन्त्रको उदय अमर शहीद। अँध्यारो चिर्दै मसालको क्रान्तिमा उत्रेका वीर। अँध्यारो चिर्दै मसालको क्रान्तिमा उत्रेका वीर। हस्, धन्यवाद। अब प्रजातन्त्र आयो, के अरे शहीदहरूले गर्दाखेरि यहाँ प्रजातन्त्र आयो, बोल्न लेख्न सबै सञ्चार सबैलाई भयो। अब देशको विकास हुन बाँकी छ, त्यो पनि भओस् भनेर कामना गर्न चाहन्छु। फेरि पनि हार्दिक श्रद्धाञ्जली सम्पूर्ण शहीदहरूप्रति।
हस् हस्, धन्यवाद।
यो चाहिँ।
मनको शहीदहरूको भाव जगायो, सपनाहरू सब लुटिकन खायो। शहीदहरूको सपना गाई, मङ्गलपुरको ध्येय जगाई। आमाहरू सब घरमै बस्ने, आशा राखी मन परी बस्ने। तैपनि आशा नाश भएछन्, छोरा छोरी शहीद भएछन्। शासकहरूले मारी मराई, हाम्रा साथी शहीद गराई। छोरा छोरी शहीद भएछन्, भाव लिएरै स्वर्ग गएछन्। शहीद सपना लुटिकन खायो, सोच बिगारी भ्रष्ट बनायो। चिनिया काजी पनि हराए, शहीद बनिकन रत्न जगाए। शुक्राचार्य घुमिफिरी आए, प्रेम गरिकन रत्न जगाए। आफ्नो आशा नाश गराए। पहिला बाँका वीर शहीद रहेछन्, त्यागी जीवन शहीद भएछन्। लखन थापा अन्त गएछन्, चैत्र महिना जन्त गएछन्। शहीदहरू सब रत्न रहेछन्, धर्मभक्त पनि शहीद भएछन्। गङ्गालालले पनि सपना रहेछन्, शहीद बनिकन छोडी गएछन्। शासकहरूले शहीद गराए, शासकहरू सब काँतर आए। वीरहरू कन शहीद बनाए, शहीद सपना भाव जगाउँ।